जय मसीह यहाँहरूलाई सुसमाचार टिभीमा। बाइबलको 1 यूहन्ना 1:8 र 9 ले भन्दछ, यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामी आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ, सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ भनेको त प्रभु येशू ख्रीष्ट विश्वासयोग्य र धर्मी हुनुहुन्छ। किन भन्दाखेरि मानिसको धर्म कर्म र मानिसले राम्रो काम गरेर मानिसले मुक्ति पाउने होइन। मानिसले मुक्ति चाहिँ कसरी पाउँछ भन्दाखेरि उसको पाप धोइन जरुरी छ र मानिसको पाप धुनको लागि चाहिँ मानिसकै रगत चाहिने भएको कारणले गर्दाखेरि परमेश्वरले आफ्नो पुत्र, एकमात्र पुत्र येशू ख्रीष्टलाई चाहिँ यस संसारमा परमेश्वर भएर पनि उहाँले मानिसको स्वरूपमा आफ्नो पुत्र पठाउनु भएर अनि उहाँको बलिदानद्वारा चाहिँ हामी के भएका छौँ भन्दाखेरि हाम्रो पाप धोइएको छ। जब हामीले उहाँलाई परमेश्वर होइन मुक्तिदाता भनेर मुखले स्वीकार गर्छौँ र अनि आफ्नो पापलाई पश्चाताप गर्छौँ र अनि जब हामीले उहाँलाई विश्वास गर्छौँ त्यसपछि के हुन्छ भन्दाखेरि उहाँको रगतद्वारा हाम्रो पाप धोइन्छ र अनि हाम्रो पाप धोइएपछि चाहिँ हामी शुद्ध हुन्छौँ र अनि मात्र हाम्रो स्वर्गमा प्रवेश हुन्छ। हाम्रो धर्म कर्म र हाम्रो राम्रो कामले चाहिँ हामी स्वर्ग जाने होइन, बाइबलले भन्दछ। आमेन।